फिफा विश्वकपको माहोल सकिएको छ। अर्जेन्टिनालाई हराएर स्पेन च्याम्पियन बनेसँगै 1.5 महिनादेखि बिथोलिएको निन्द्रालाई अब बल्ल राहत मिल्दैछ। कुनै बेला नेपालको सबैभन्दा चर्चित खेल कुन हो भन्दा सिधा जवाफ दिन सकिन्थ्यो, फुटबल। सन् 2014मा नेपालले क्रिकेट विश्वकप खेलेपछि क्रिकेट बिस्तारै फुटबलको बराबरीमा आयो। पछिल्लो दशकमा निरन्तर अधोगतिमा लागेको नेपाली फुटबललाई क्रिकेटले एक हिसाबले ओभरटेक गरिसके जस्तो देखिन्छ। धेरै समयपछि विश्वकपको अवसर पारेर नेपालमा फुटबलले चर्चा पायो, फुटबलको माहोल बन्यो। तर यो माहोल, फुटबलको माहोल तन्किनेवाला भने छैन। नेपालीले अहिले नेपालमा फुटबललाई समर्थन गर्ने अवसर भने पाउने छैनन्। चरम राजनीतिकरण र सीमित व्यक्तिगत स्वार्थको खेलमा नेपाली फुटबल अहिले प्रतिबन्धमा छ। फिफाले अहिले नेपाली फुटबललाई निलम्बन गरेको छ। यस्तोमा न अब नेपालले कुनै अन्तर्राष्ट्रिय फुटबल खेल्ने स्थिति छ, न त कुनै घरेलु खेलकुदकै सम्भावना छ। नेपाल सुपर लिगको मिति घोषणा गरिसकेको भए पनि प्रतिबन्ध छौन्जेल यसको सम्भावना एकदम न्यून देखिन्छ। यसरी हेर्दा लगत्तै अब नेपाली खेलकुदको माहोल फुटबलबाट क्रिकेटतिर ढल्कँदैछ। केही दिनमा नेपाली खेलप्रेमीको चासो क्रिकेटतिर सिफ्ट हुने देखिन्छ। नेपालको क्रिकेट विश्वकप लिग-२ को सिरिज आजबाट सुरु हुँदैछ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू लाइनमा छन्। फेस्टिभल अफ हिमालयज भनेर चिनिने एनपिएल नेपाल प्रिमियर लिग पनि नजिकिँदैछ। आज हामी चर्चा गर्दैछौँ नेपालले अहिले खेल्न लागेको क्रिकेट विश्वकप लिग-२ को सिरिजको। उसो त आइसिसीले फिफा विश्वकप चलिरहँदा एउटा नियम ल्यायो, एक दिवसीय विश्वकप पुग्न एसोसिएट टोलीलाई अप्ठ्यारो पर्ने गरी उसले नीतिहरू अघि सार्यो। यसको चर्चा र आलोचना पनि चलिरहेको छ। यसको आलोचना खास गरी एसोसिएट टोलीहरूले गरिरहेका छन्। नेपाल विश्वकप पुग्ने बाटो हो क्रिकेट विश्वकप लिग-२। अब यस पछाडि भने नेपाललाई समस्या हुनेवाला छ, अघिल्लो संस्करणमा जस्तो सहज हुने छैन। यसअघि लिग-२ सकेर ग्लोबल क्वालिफायरबाट छनौट हुँदा सिधै विश्वकपको ढोका खुल्ने थियो। अब यसमा मूल प्रतियोगितामा पुग्न अझ थप प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। यो होडमा लिग-२ को प्रतियोगिता बल्ल टुङ्गिन लागेको छ। यसैबीच एक दिवसीय क्रिकेट पुग्न र एक दिवसीय मान्यता जोगाउन नेपालले 8 टोली सम्मिलित विश्वकप लिग-२ मा राम्रो गर्नै पर्ने हुन्छ। अब लिग-२ मा नेपालले खेल्न बाँकी 8वटा खेल मात्रै छन्। प्रतिस्पर्धा चर्को छ। यसमा नेपालले मङ्गलबारबाट नेदरल्यान्ड्स र नामिबिया विरुद्ध सिरिज खेल्दैछ। नेदरल्यान्ड्समा हुने यो सिरिजको पहिलो खेल नामिबिया विरुद्ध हुनेछ। यो सिरिजका लागि नेपाली टोलीले जर्सीमा दुईवटा अभ्यास खेल खेलेर नेदरल्यान्ड्स पुगेको थियो। जर्सीमा नेपाली टोलीका ओपनर कुशल भुर्तेल, इशान पाण्डे जस्ता खेलाडीहरूले राम्रो लय देखाउँदा दुवै खेल नेपालले जितेको थियो। बलिङमा हेमन्त धामी र आरिफ शेखको पनि प्रदर्शन राम्रो थियो। लिग-२ मा नेपाल 28 खेलबाट 24 अङ्क जोड्दै तालिकाको पाँचौँ स्थानमा छ। समान 24 अङ्क बनाएको क्यानाडा छैटौँ स्थानमा तथा 22 अङ्क बनाएको नामिबिया सातौँ स्थानमा छ। युएई 14 अङ्कसहित पुच्छारमा छ। नेपालभन्दा अघि 31 अङ्क बनाएर ओमन चौथो, 32 अङ्क बनाएर नेदरल्यान्ड्स तेस्रो, 38 अङ्क बनाएर स्कटल्यान्ड दोस्रो तथा 43 अङ्क बनाएर अमेरिका शीर्ष स्थानमा छ। नेपालले अहिले तालिकाको शीर्ष 4 भित्र रहने लक्ष्य राखिरहेको छ। सके ग्लोबल क्वालिफायर पुग्ने, नत्र एक दिवसीय मान्यता जोगाउने नेपालको लक्ष्य छ। आइसिसीले लिग-२ को ढाँचाको स्पष्ट पाथवे त दिएको छैन, तर अघिल्लो साइकललाई हेर्दा पुच्छारका दुई टोलीले एक दिवसीय मान्यता गुमाउने सम्भावना देखिन्छ। यद्यपि पुच्छारको दुई टोलीलाई पनि प्लेअफको अवसर भने हुनेछ। अघिल्लो पटक पपुवा न्युगिनीले एक दिवसीय मान्यता गुमाएको थियो। यो सिरिजमा नेपालले 100% जित निकाल्न सके 4 खेलबाट 6 अङ्क जोड्दै 32 अङ्क बनाउन सक्छ। यथास्थितिमा हेर्दा यो तेस्रो स्थानको नेदरल्यान्ड्ससँगको बराबरी हुन आउँछ। कम्तीमा 3 खेल जिते 30 अङ्क बनाएर अर्को सिरिजबाट नेपालले कमब्याक गर्न सक्छ। नेपालले खेल्नुपर्ने खेल 36वटा हो। यसमा 28वटा खेल त नेपालले खेलिसकेको छ। अब यो सिरिजमा 4 र अर्को सिरिजमा 4 खेल मात्र बाँकी रहेकाले नेपाललाई गल्ती गर्ने छुट छैन। सुरुका 12 खेलमा 2वटा मात्र जित निकालेर निरीह सुरुवात गरेको नेपालले पछिल्ला दुई घरेलु सिरिजमा 8 खेलमा 6वटा जित निकाल्दै राहतको सास फेरेको थियो।
यही लय बाँकी दुई सिरिजमा पनि निरन्तरता दिन सके नेपालले ग्लोबल क्वालिफायरका लागि पनि योग्यता बनाउन सक्छ। हालको स्थितिमा नेपालको सबैभन्दा बलियो प्लेइङ 11 कस्तो हुन सक्छ? कमेन्ट गर्नुहोला।
Extreme Energy Drink.